प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मदन भण्डारी राजमार्ग अन्तर्गत सुर्खेत खण्डको काममा ढिलाइ, रुख काट्ने अनुमति लिनै सास्ती भएको निर्माण कम्पनीको दाबी। पश्चिम नवलपरासीका उखु किसानले पाए गत वर्षको 15 करोड अनुदान, अझै 61 लाख पाउन बाँकी। सिन्धुपाल्चोकको जुगल पहिरोबाट विस्थापित राहतको पर्खाइमा रोजगारीको व्यवस्था गरिदिन माग। र चितवनमा बाघ बढ्दा मानव वन्यजन्तु द्वन्द्व, नियन्त्रणमा लिएका नरभक्षी बाघको हेरचाहमा चुनौती। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक दोलखाको मार्बुलाई रेड पाण्डा जोन बनाउने योजना अलपत्र परेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेकपा एमालेका कोशी प्रदेशसभा सदस्यहरूले आफ्नो पार्टीले झुलाघाटबाट सुरु गरेको समृद्धि संकल्प यात्रा बिथोल्ने र भ्रम फैलाउने काम भएकाले त्यसलाई रोक्न माग गरेका छन्। कोशी प्रदेशसभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै प्रदेशसभा सदस्यहरूले अमुक दल र व्यक्तिको अनुमति लिनुपर्ने, प्रवेश निषेध गर्ने जस्ता काम गरेको दावी गर्दै रोक्न माग गरेका हुन्। उनीहरूले हात्तीको झुन्डले धनजनको क्षति गरेकाले राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न प्रदेश सरकारसँग माग समेत गरेका छन्। भारतबाट अवैध आयात बढेपछि पशु क्वारेन्टाइन कार्यालयले रूपन्देहीमा सुरक्षा निकाय र व्यवसायीहरूलाई सचेतना कार्यक्रम सञ्चालन गरेको छ। पछिल्लो समय नेपालको उत्पादन भनी नक्कली कागजपत्र मिलाएर तस्करी गर्ने क्रम बढेपछि कार्यालयले क्वारेन्टाइन सचेतना दिएको हो। बर्ड फ्लू नियन्त्रण आदेश 2064 लागू भएपछि कुखुरा र कुखुराजन्य पदार्थ आयातमा प्रतिबन्ध छ। कार्यालयले साउन यता मात्रै कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीबाट 7,45,110 केजी जिउँदो कुखुरा नियन्त्रणमा लिएर नष्ट गरेको छ। नेपाल टेलिकम र विद्युत प्राधिकरण सङ्खुवासभा सदरमुकाम खादबारी बजार क्षेत्रलाई सफा र तार रहित बनाउने योजनामा असफल देखिएका छन्। टेलिकमले बजार क्षेत्रभित्र झन्डै 3 किलोमिटर अप्टिकल फाइबर जमिन मुनिबाट लगे पनि अव्यवस्थित तार हटाउन नसकेको हो। विद्युत प्राधिकरणले पनि खादबारी आसपास नाङ्गो तार हटाएर नयाँ प्रविधिको तार टागे पनि भद्रगोल देखिन्छ। टेलिकमले अप्टिकल फाइबरबाट सेवा दिएको एक वर्ष बितिसक्दा पनि बिजुलीको पोलमा रहेका प्रयोगविहीन तार अस्रल्ल रहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले एमाले लगायतका अन्य दलले मिसन 2084 भनेर भाषण गर्नुभन्दा भिजन 95 को सोच बनाउनु पर्ने विचार दोहोऱ्याएका छन्। मंगलबार अछाम सदरमुकाम मंगलसेनमा यही विचार राखेर बाजुरा पुगेका महामन्त्री शर्माले विद्यार्थीले परीक्षाको नभई पढाइको चिन्ता गर्नुपर्ने भन्दै कटाक्ष समेत गरे। उनले दलहरूले चुनावका लागि मिसन 84 भन्दा पनि 81 देखि 83मा देश विकास र जनताका पक्षमा काम गर्नुपर्नेमा जोड दिए। हामीसँग बाँकी नै छन् दोलखाको मार्बुलाई रेड पाण्डा जोन बनाउने योजना अलपत्र, बजेट अभावले रेड पाण्डा संरक्षणमा चुनौती। र सिन्धुपाल्चोकको जुगल पहिरोबाट विस्थापित राहतको पर्खाइमा रोजगारीको व्यवस्था गरिदिन माग।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। वीरगञ्जका उद्योगी व्यवसायीले आर्थिक मन्दीका कारण ब्याङ्कको ऋण तिर्न नसकेपछि आइपिओको सहारा लिनु परेको बताएका छन्। आर्थिक मन्दीका कारण उद्योगमा लगानी बढाउन रकम अभाव भएपछि अधिकांश उद्योगीहरू ब्याङ्कको ऋण र ब्याज तिर्न आइपिओको सहारा लिनु परेको उनीहरूले बताएका छन्। उनीहरूले सरकारी नीतिकै कारण पछिल्लो समय मुलुकको व्यापार व्यवसाय अवस्था खस्किँदै गएको र त्यसको प्रभाव औद्योगिक उत्पादनमा परेकोले कतिपय उद्योग बन्द गर्ने अवस्था पुगेकोमा निराशा व्यक्त गरे।
उद्योगीले एउटा बीचको रास्ता बाटो के निकाल्यो भने अब ब्याङ्कको ब्याज तिर्न सकिएन भने या त छोडेर भाग्नै पर्यो सारा, या त जेल बस्नु पर्यो, या फेरि आइपिओ निकाल्नु पर्यो ब्याङ्कको ब्याज तिर्नको लागि।
केही सीमित उद्योगी व्यवसायीलाई मात्रै निजी क्षेत्र ठान्ने सरकारले कर मात्रै उठाउने तर सुविधा नदिने भएकोले लगानी नै धरापमा पर्ने अवस्था आएको समेत उद्योगी व्यवसायीको भनाइ छ। राष्ट्र ब्याङ्कसँग पर्याप्त विदेशी मुद्रा सञ्चित भएको र ब्याङ्कहरूसँग पनि पर्याप्त रकम भएको अहिलेको अवस्थामा समेत सरकारी नीतिकै कारण व्यापार खस्केको उनीहरूले बताएका छन्। मदन भण्डारी राजमार्ग अन्तर्गत सुर्खेत खण्डको काममा ढिलाइ भएको छ। निर्माण थालिएको लामो समय भइसक्दा समेत कुनै खण्डमा अझै ठेक्का प्रक्रिया सुरु भएको छैन भने ठेक्का लागेको सडकको प्रगति पनि निकै सुस्त छ। आयोजना क्षेत्रमा रुख काट्न भौतिक पूर्वाधार तथा यातायात र वन मन्त्रालयबीच समन्वय नहुँदा काममा ढिलाइ भएको हो।
सुर्खेतको बड्डीचौरदेखि खम्बागाडीसम्मको 13 किलोमिटर सडक बनाउन ठेक्का लागेको 14 महिना बित्यो, तर अहिलेसम्म प्रगति 18% मात्रै छ। मदन भण्डारी सडक आयोजना अन्तर्गतको यो खण्ड बनाउन कर्णाली प्रदेश सरकारले अनक जयदेवी जेबीलाई 42 करोड 47 लाखमा ठेक्का दिएको छ। केही समय अघि मात्रै रुख काट्ने अनुमति पाएको यस खण्डमा बल्ल सडक फराकिलो पार्ने र नाला निर्माण, ग्याबिन, कलभर्टका काम थालिएको छ। 1 अर्ब 21 करोडमा बानिया मोतीदान डिएस जेबीले ठेक्का लिएको विद्यापुर बल्देको 22 किलोमिटरमा बल्ल काम सुरु भएको छ। पश्चिमकै अर्को खण्ड खम्बागाडे विद्यापुरमा ठेक्का नै हुन सकेको छैन।
ठेकेदार कम्पनी चाहिँ के छ भन्नुहुन्छ भने फिल्डमा उहाँहरू आउनु नै भएको छैन, कामै गर्न इच्छुक हुनुहुन्न उहाँहरू चाहिँ हैन। उहाँहरू पेस्की लिने अनि त्यस पछाडि अरू आफ्नो कामहरू पेस्कीद्वारा आफ्नो कामहरू गर्ने, तर नागरिकको बाटोलाई लथालिङ्ग बनाउने स्थितिमा हुनुहुन्छ।
पूर्वी खण्ड धुलाबिट भेडाबारी 35 किलोमिटर पनि तोकिएको अवधिमा सम्पन्न नहुने निश्चित छ। यो खण्ड कालिका केएस वेदांशी जेबीले 1 अर्ब 3 करोडमा निर्माणको जिम्मा लिएका छन्। 2078 असारदेखि निर्माण थालेका ठेकेदारले आउँदो पुस 13 गतेसम्म काम सम्पन्न गरिसक्नुपर्नेछ। समय अवधि सकिन एक महिना मात्रै बाँकी रहँदा आयोजनाको 55% काम पनि सकिएको छैन। 35 किलोमिटर मध्ये 18 किलोमिटर जंगल क्षेत्र पर्ने यो खण्डमा पनि वन विभागले समयमै रुख काट्ने अनुमति नदिँदा ढिलाइ हुन पुगेको हो।
भर्खरै मात्र मैले अब सुनेको छु, अब वन मन्त्रालयबाट जुन जग्गा प्राप्त गर्नुपर्ने सडकको लागि भनेर त्यो चाहिँ प्राप्त भइसकेको छ र रुखहरूको चाहिँ लगतहरू सङ्कलन गरेर कटानी सटानी कुरा पनि भइरहेको छ।
सुर्खेतका दुवै खण्ड निर्माणमा ढिलाइ भए पनि आयोजनाले भने सन्तोषजनक रूपमै काम भइरहेको दाबी गरेको छ।
बड्डीचौरदेखि विद्यापुरसम्मको 10 किलोमिटर प्रस्तावित छ, त्यो चाहिँ डिपिआर तयार छ। हामी चाहिँ अब त्यो स्रोत सुविधा हुने बित्तिकै ठेक्का प्रक्रियामा जान्छ। विद्यापुरदेखि बिजौरा हुँदै बलदेवसम्मको सडक खण्ड 22 किलोमिटर चाहिँ गत चैतमा 79 चैतमा ठेक्का सम्झौता भयो, अहिले निर्माण कार्य भइरहेको छ।
मदन भण्डारी आयोजनाले सुर्खेत खण्डमा 129 किलोमिटर क्षेत्र समेटेको छ। पूर्व पश्चिम जोड्ने देशका राजमार्गहरूमध्ये यो सडकले सुर्खेतमा वर्षौं अघिदेखि सुरु भएका तर पूरा हुन नसकेका सडकलाई समेटेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
पश्चिम नवलपरासीका किसानले गत आर्थिक वर्षको उखुको अनुदान रकम प्राप्त गरेका छन्। कोष तथा लेखा नियन्त्रक कार्यालय मार्फत 15 करोड 12 लाख रुपियाँ रकम किसानलाई वितरण गरिएको हो। किसानले पाउनुपर्ने अनुदान मध्ये अब 61 लाख रुपियाँ सरकारले जिल्लामा पठाउन बाँकी छ। बाँकी रकम पनि पठाउन अर्थ मन्त्रालयलाई आग्रह सहितको पत्र पठाइएको कोष तथा लेखा नियन्त्रक कार्यालय पश्चिम नवलपरासीका कोष नियन्त्रक रुक बहादुर भण्डारीले बताए। सरकारी निर्णय अनुसार किसानलाई प्रति क्विन्टल 70 रुपियाँका दरले अनुदान रकम उपलब्ध गराइएको उनले बताए। आर्थिक वर्ष 2079-80 मा चिनी उद्योगलाई किसानले उखु उपलब्ध गराएको परिमाणको आधारमा अनुदान रकम वितरण गरिएको हो। चिनी उद्योगले कोष तथा लेखा नियन्त्रण कार्यालयमा पठाएको विवरण अनुसार गत आर्थिक वर्षमा 4वटा चिनी मिलले 22,47,479 क्विन्टल उखु क्रसिङ गरेका छन्। गत वर्ष सरकारले उखुको प्रति क्विन्टल 610 रुपियाँ समर्थन मूल्य कायम गरेको थियो, जसमा प्रति क्विन्टल 70 रुपियाँ सरकारले बेहोर्ने निर्णय गरेको थियो। पहिरोका कारण विस्थापित भई सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 बाँस खर्क बस्दै आएका लिदीवासीलाई छाक टार्न मुस्किल पर्दै आएको छ। आफ्नै खेतबारीमा अन्न उत्पादन गरी जीविका चलाउँदै आएका लिदीका 88 परिवार पहिरोका कारण आफ्नो थाप थलो छाडेर 4 वर्षदेखि बाँस खर्क बस्दै आएका उनीहरूलाई रोजगारी समेत नहुँदा छाक टार्न मुस्किल भएको हो।
जुगल गाउँपालिका 1 बाँसखर्क बस्दै आएका सञ्चलाल दोङको परिवार पहिरोका कारण पूर्ण रूपमा विस्थापित भएपछि दाताले दिएको राहतको भरमा छाक टार्दै आएका थिए। एक वर्ष यता राहत आउन छाड्यो। आफूसँग सिप भए पनि काम नपाउँदा उनलाई परिवार पाल्न सकस छ।
जग्गा छैन। अब किनेर खानेको भरमा जहान परिवार पाल्नुपर्छ। बच्चालाई पढाइ गर्नेको पनि त्यही आफूले अलिअलि कमाउने लिएर उसलाई खर्च हामीले बेहोर्नुपर्छ।
तारा तामाङको पनि समस्या उस्तै छ। उब्जनी गर्न खेतबारी छैन। बालबच्चा छोडेर मजदुरी गर्न जाने अवस्था पनि छैन। आफूहरू बसेकै ठाउँमा सार्वजनिक जग्गामा लगाएको आलु र मकैले जेनतेन 3 महिना खान पुग्छ। आफूसँग गलैँचा बुन्ने सिप भएकाले काम गर्न पाए परिवार पाल्न सजिलो हुने उनले सुनाइन्।
जुन फ्याक्ट्री भए पनि गलाइजो भए पनि जुन फ्याक्ट्री चाहिँ चाहियो हामीलाई। अब बासिन्दाहरू सबै काम गरेर खानुको लागि अनि जग्गा छैन हामीलाई।
लिदीका विस्थापितले 3 वर्षपछि घर त पाए, तर सामान्य आधारभूत आवश्यकता परिपूर्ति गर्ने माध्यम भने पाएनन्। पीडितले रोजीरोटीका लागि काम दिलाइदिन माग गरेका छन्। नमुना बस्तीको रोजीरोटीको समस्या समाधानका लागि गाउँपालिकाले योजना बनाएको र समस्या केही समयमै समाधान हुने जनाएको छ।
खानालाई त अब पुग्दै पुग्दैन नि, जे बनाए नि सबै कुरा खानेमा तेलदेखि सबै हुँदै हुँदैन। रोजगारको लागि केही छैन।
त्यहाँमा रहेको कम्युनिटीको मान्छे समुदायले चाहिँ गलैँचा बुन्नलाई चाहिँ उनीहरू अलिकति जान्ने पनि, पहिला काठमाडौँमा जाँदा बुन्न जान्ने पनि भएको हुनाले अब हामीले एउटा साझा रूपमा एउटा चाहिँ कारखाना बनाइदिएर उहाँहरूलाई चाहिँ जीविकोपार्जनको लागि अगाडि बढाउने कि भनेर सोचिरहेको छौँ।
सरकारले स्थानान्तरण गरेको 4 वर्ष बितिसक्दा पनि पीडितको आधारभूत आवश्यकताको व्यवस्थापन हुन सकेको छैन। घरसँगै जग्गा जमिन र रोजगारी दिने आश्वासन पाउँदा आफ्नो थातथोलो छाडेर बाँसखर्का आएका उनीहरूको अहिले बिचल्ली भएको पीडितको गुनासो छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सेलाङ, बाँसखर्क, सिन्धुपाल्चोक।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय चितवन राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेको छ। त्यही कारणले पनि हिजो आज बस्ती आसपासमा धेरै बाघ देखिन थालेका छन्। बस्ती र आसपास क्षेत्रमा निस्किएर बाघले मान्छे नै मार्न थालेपछि बाघलाई नियन्त्रणमा लिने गरिएको छ। नरभक्षी बाघलाई नियन्त्रणमा लिँदै जाँदा अहिले अधिकांश खोर भरिएका छन्।
आर्थिक वर्ष 2078-79 मा चितवन राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रमा 14 जना र नवलपरासीको राष्ट्रिय वन क्षेत्रमा 2 जना गरी बाघको आक्रमणमा परेर एकै वर्षमा 16 जनाको ज्यान गएको थियो। गत वर्ष 1 जनाको ज्यान गयो भने चालु आर्थिक वर्षमा मात्रै 4 जनाको बाघको आक्रमणबाट मृत्यु भइसकेको छ। त्यसले गर्दा निकुञ्जलाई नरभक्षी बाघलाई नियन्त्रणमा लिन दबाब आउने गरेको छ। त्यसरी नियन्त्रणमा लिएको मध्ये चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा 4 र सौरा सेक्टरमा 2वटा बाघ रहेका छन्। केही दिनअघि मकवानपुरमा 2 जनाको ज्यान लिएको बाघलाई सौरामा राखिएको छ भने त्यहाँ रहेको एउटा बाघलाई बर्दिया पठाइएको छ। खोर बाघले भरिँदै गएपछि निकुञ्जलाई बाघको आहाराको व्यवस्थापन चुनौतीपूर्ण बनेको छ।
एक वर्षमा यति नै बाघ उद्धार गर्ने भन्ने कुरा चाहिँ अब एकछिन पूर्वानुमान गर्न पनि सकिने अवस्था रहँदैन र पछिल्लो अवस्थामा चाहिँ जुन हामीले सोचेको भन्दा अलि बढी सङ्ख्यामा चाहिँ बाघहरूलाई चाहिँ नियन्त्रणमा लिनु परेको, उद्धार गर्नु परेको हुनाले त्यसको आहाराको व्यवस्थापन र त्यसको वासस्थान त्यसलाई उद्धार गरिसकेपछि समातेर ल्याइसकेपछि राख्ने ठाउँको विषयमा चाहिँ अलिकति चुनौती थपिएको छ। यद्यपि यो चुनौतीलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गरेर चाहिँ लानुपर्ने चाहिँ हुन्छ।
बाघलाई नियन्त्रणमा राखेर मात्र हुँदैन, उसलाई जोगाउन आवश्यकताको आधारमा आहारा दिनुपर्छ। अहिले ती बाघले एक दिनको फरकमा 20 किलो मासु खान्छ। उनीहरूले दैनिक 30 किलोसम्म मासु खान्छन्। थोरै बाघ हुँदा दैनिक आहारा दिने गरिएको थियो, तर अहिले सबै खोर भरिभराउ भएपछि एक दिन बिराएर मात्रै मासु दिने गरेको छ। बाघको आहारा व्यवस्थापनमा मात्रै वार्षिक 14 लाख रुपियाँ खर्च हुने गरेको छ।
पहिला तिनवटा बाघ हुँदाखेरि पनि त्यही 20 किलो नै हो, एक दिन ग्याप गरेर 20 किलो दिन्छ। अनि अहिले चारवटा भएछ, त्यही पनि त्यही चारवटा त्यही 20 किलो मासु चाहिँ भागबन्डा गरेर दिइराखेको।
चितवनमा 6वटा खोर छन्, यी सबै भरिएका छन्। 6वटै खोरमा एक एकवटा बाघ रहेको छ। यहाँ राख्ने ठाउँ नभएर निकुञ्जले पर्सा, बर्दिया र बाँके पठाएको छ। अहिले भरतपुर महानगरसँग मिलेर निकुञ्जले भरतपुर 13 को देवनगरमा चिडियाखाना जस्तो उद्धार केन्द्र बनाउन लागेको छ। पुस माघभित्र त्यो बनेर पुरा हुने निकुञ्जले जनाएको छ। सन् 2022 को गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 128वटा बाघ छन्। नेपालभर 355वटा बाघ छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, कसरा, चितवन।
दोलखामा 4 वर्ष अघि घोषणा गरिएको रेड पान्डा जोन कार्यक्रम कार्यान्वयनमा नआउँदा योजना अलपत्र परेको छ। गौरीशङ्कर संरक्षण क्षेत्र अन्तर्गत गौरीशङ्कर गाउँपालिकाको 7 मार्बुलाई रेड पान्डा जोन बनाउने घोषणा स्थानीय तहले गरेको थियो। रेड पान्डा जोन बनाउन पालिकाले 50 लाख बजेट विनियोजन गरे पनि उक्त रकम तत्कालीन समयमा कोभिड संरक्षण रोकथामका लागि खर्च गरिएको थियो। अहिले बजेट अभावका कारण रेड पान्डा जोन कार्यक्रम नै अलपत्र परेको छ। दुर्लभ वन्यजन्तु रेड पान्डाको वासस्थानका रूप रहेको मार्बुको योजना अघि बढाउन नयाँ जनप्रतिनिधिले चासो दिएका छैनन्। गौरीशङ्कर संरक्षण क्षेत्रले पनि बजेट र कर्मचारी अभावले योजना अलपत्र परेको जनाएको छ। मार्बुमा झन्डै 80 भन्दा बढी रेड पान्डा रहेको अनुमान गरिएको छ। वासस्थान भएका क्षेत्रमा जलविद्युत आयोजनाको अतिक्रमण बढ्दै जाँदा रेड पान्डा थप सङ्कटमा पर्दै आएका छन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.